एनपीसी क्रिस्चियन च्यानलको बाइबल अध्ययन कार्यक्रमको दोस्रो वर्षको दिन 113मा तपाईहरू सबैलाई स्वागत छ। यो बिहानै हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि उहाँले हामीलाई सकुशल राख्नुभयो र फेरि हामी आज हिब्रूको 1 अध्यायको 3 पददेखि हामी हेर्छौँ। त्योभन्दा मोटामोटी फेरि याद गरौँ, परमेश्वर विभिन्न रीतिले हामीसँग बोल्नुभयो अथवा मानिसहरूसँग बोल्नुभयो भन्ने विषयमा हामीले हिजो हेरेका थियौँ। उहाँको बोल्ने तरिका चाहिँ विभिन्न तौर तरिकाले पनि मान्छेसँगै बोल्ने हो, तर माध्यम चाहिँ के भन्दाखेरिमा स्वर्गदूतहरू, अगमवक्ताहरू, विभिन्न सृष्टिका अरू कुराहरू, सपनाहरूद्वारा अनि दर्शनहरूद्वारा, अनि त्यसपछि भनौँ न आकाशका चाहिँ विभिन्न भनौँ न गडाङगुडुङ बिजुलीहरूद्वारा अनि उहाँका विभिन्न सृष्टिहरूद्वारा उहाँ बोल्नुभएको कुरा हामी थाहा पाउँछौँ। सबैभन्दा बढी त पवित्र आत्माद्वारा आफ्नो वचनबाट नै बोल्नुभयो र सबैभन्दा बढी येशूकै मुखबाट वचन बोल्नुभयो र येशू नै परमेश्वर हुनुहुन्थ्यो र उहाँ नै हामीसँग बोल्नुभएको र उहाँको वचन लिखित रूपमा राखिएको छ। यदि हामीले वचनलाई पढेनौँ भने हामीले गलत व्याख्या गर्नेछौँ, त्यो नबुझेर हामी बाटो बिराउनेछौँ र हामीले कहिल्यै पनि मान्छेहरूलाई सपना, दर्शन आदि कुराहरू बाइबल पढ्दैन तर सपना र दर्शनका कुरा धेरै भन्छ भने तपाईँहरू सबैभन्दा बढी होसियारी हुनुहोस् कि त्यो मान्छेले बाटो बिराइसकेको छ। जबसम्म परमेश्वरको वचन उसले पढ्दैन र बुझ्दैन तबसम्म उसले बोलेका कुराहरू ती परमेश्वरबाटै आएका हुन् भनेर भन्ने ठोकुवा दिने कुनै ग्यारेन्टी छैन। परमेश्वरलाई कुनै मान्छेले कहिले देखेको छैन। परमेश्वर आत्मा हुनुहुन्छ र आत्मालाई देखेकै छैन कसैले पनि। त्यस कारणले गर्दाखेरिमा यहाँ बाइबल नपढ्ने मुखले भन्ने गर्यो भने धेरै मान्छे भ्रममा परेर दुष्ट आत्मा पनि परमेश्वर नै हुँ भनेर बोलेर मान्छेलाई भ्रममा पारेर मान्छेलाई गलत बाटोतिर लगाइदिनेछन्। त्यसो भएर परमेश्वरका पुत्र अर्थात् येशू ख्रीष्ट स्वयं वचन परमेश्वर हुनुहुन्छ र उहाँ पृथ्वीमा जन्म लिइसकेपछि उहाँले बोल्नुभएका वचनहरू लिखित रूपमा राखिएका छन्। त्यसो भएर हामीले ती वचनहरू बार बार पढ्यौँ भने बल्ल हामीले देखेको दर्शन ठिक हो कि होइन, अनि हामीले बोल्दै गरेको कुरा पनि परमेश्वरबाट आएको हो कि होइन आदि कुराहरू छुट्याउन सक्छौँ। यदि हामीहरू त्यस्तो गर्दैनौँ भने त हामी हचुवाको तालमा बोलेर मान्छेलाई बिगार्ने काम बाहेक अरूको केही पनि हुँदैन। त्यसो भएर बाइबल परमेश्वरको वचन हो अनि त्यसो भएर पढ्नै आवश्यक छ र परमेश्वर हो विभिन्न तौर तरिकाले बोल्नुभयो। जस्तै मोशाद्वारा ढुङ्गाको पाटीमा 10वटा आज्ञा लेख्न लगाएपछि त्यो 10वटा आज्ञा हरेक पुस्तासँग बोल्नुभयो नि। विभिन्न हजारौँ दसौँ हजार त्यस्ता नियमहरू विधिहरू जति पनि छ लेखेका थिए। पुस्तौँसम्म परमेश्वर ती विधिहरू लिखित वचनहरू पढ्नाले घोक्नाले नै परमेश्वर बोल्नुभएको भनेर हामी थाहा पाउँछौँ। होइन भने आत्मालाई कसैले देखेकै छैन अनि म नै परमेश्वर हुँ भनेर जोसुकैले पनि आएर मान्छेलाई भरमाइदियो भने के हुन्छ? मान्छे त गलत बाटोतिर लाग्यो। त्यसो भएर बाइबल पढ्दैन, दर्शन खालि सपनाका कुराहरू लिएर आउँछ। तपाईँ होस गर्नुहोस्। परमेश्वरको वचनसँग मेल खाँदैन भने त्यस्ता कुराहरूलाई समर्थन गर्नुपर्छ भन्ने केही पनि छैन अनि हामीले बाटो बिराउनेछौँ। त्यसो भएर चङ्गाइका लागि दौडादौडी गर्ने पास्टर अगुवाहरू वचन पढ्दैन र चङ्गाई खालि रोगी बिरामीहरू निको पार्ने कुरातिर लाग्यो भने त्यो जतिको ठुलो समस्या त कुनै पनि हुँदैन। किनभने यदि कुनै व्यक्ति निको भयो तर त्यसले वचन सुन्दैन, खालि निको हुने कुरा मात्रै सुनेछ भने त्यो कतातिर बरालिन्छ तपाईँलाई थाहा छ। त्यो चाहिँ कस्तो हुन्छ भने उजाड स्थानमा परमेश्वरले के गर्नुभयो, मान्छेलाई एउटा उनीहरूले गरेको गल्तीले गर्दा धेरैजनालाई सर्पले टोकेर मरेपछि विष लागेर लट्ठिएपछि परमेश्वरले के भन्नुभयो मोसालाई, विषालु सर्पको प्रतिमा बनाएर सबैले देख्ने गरेर टाङ। त्यसपछि तिनीहरूले विषालु पित्तलको सर्प बनाएर सबैले देख्ने गरेर टाँगेपछि के भयो? सबैले देखे अनि त्यहाँबाट बाँचे पनि। पछि गएर के भयो भने यिनीहरूलाई राम्रो व्याख्या गरिदिने, परमेश्वरको वचन व्याख्या गरिदिने मान्छेहरूको कमीले गर्दाखेरिमा त्यहाँ के भयो भन्दाखेरिमा आउने पुस्तामा त के हो भने हामीले पित्तलको सर्प देखेर बाँचेका हौँ, त्यसो भएर अब हामीले पित्तलको सर्प ठुलै कुरो रहेछ, त्यसो भएर हामीले चाहिँ पित्तलको सर्पलाई त हामीले पुज्नुपर्ने भनेर मान्छेले ढोका ढोकामा राखेर केही समय पछाडि पूजा पनि गरे हेर्नुहोस्। त्यसपछि गएर अर्को अगमवक्ताको पालामा ती भत्काउने र मान्छेहरूलाई दण्ड दिन फेरि अर्को एउटा समस्या खडा भयो। त्यसो भएर कहिले कहिले के हुन्छ त भन्दा हामी वचन नपढ्ने, खालि हावाको तालमा जाने गऱ्यो भने त त्यस्तै हुन्छ। अनि परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुहुन्छ। उहाँ नै भनेको येशू ख्रीष्ट नै परमेश्वरको महिमाको प्रतिबिम्ब हुनुहुन्छ। येशू नै परमेश्वरको स्वभाव जति पनि थिए येशूमै मात्र थियो। वास्तविक प्रतिरूप येशू नै हुनुहुन्छ। तपाईँ वचन सुन्नु भएन भने त तपाईँ त गलत बाटोतिर लाग्यो। जेललाई पनि परमेश्वरकै हो भनेर पापलाई पनि तपाईँले परमेश्वरको हो भन्ने व्याख्या गर्दै आफू पनि सिद्धिने अरूलाई सिद्धाउने काम गर्नुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। अर्थात् येशूले पापको शुद्धि गर्नुभएपछि भनेपछि येशू मानिसहरूका निम्ति क्रुसमा मरिसक्नु भएपछि सबै कुराहरू सिद्ध्याइसकेपछि उहाँले के गर्नुहुन्छ? स्वर्गमा सबैको अगाडि देखिने गरेर हैन, मृत्युको 40 दिन 40 रात पछाडि बौरी उठिसकेपछि 40 दिन 40 रातसम्म यो पृथ्वीमा सबैसँग धेरै अकाट्य प्रमाणहरू प्रस्तुत गर्दै रहनुभयो भने 40औँ दिनमा 120 भन्दा बढी मानिसहरूका बिचबाट अरूले हेर्दा हेर्दै सबैले हेर्दा हेर्दै माथि उचालिनु भयो अनि पिताको दाहिने हातपट्टि बस्नुभएको छ, परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ भनेर व्याख्या गर्छ। जसरी उहाँले प्राप्त गर्नुभएको नाम अर्थात् येशू नाम स्वर्गदूतहरूभन्दा पनि उत्तम छ, त्यसरी नै उहाँ तिनीहरूभन्दा अझ उच्च ठहरिनु भएको छ। सबै काम गरेर मान्छेलाई माया गरेर परमेश्वरको इच्छा पुरा गर्नुभयो। परमेश्वरको इच्छा के थियो? मान्छेले पाप गरेको थियो, परमेश्वरले के पापीलाई दण्ड दिनै पर्थ्यो, तर परमेश्वरले बनाउनु भएको मान्छेलाई मार्न थिएन। परमेश्वरले मान्छेलाई माया गर्नुहुन्थ्यो। उहाँको पवित्रताको कारणले गर्दाखेरिमा, उहाँ सत्य परमेश्वरको कारणले गर्दाखेरिमा, जे बोले त्यो पुरा हुने भएको कारणले गर्दाखेरिमा, मान्छेले जानी जानी पाप गरेको कारणले गर्दा मान्छेलाई मर्नुपर्ने नै थियो। तर उहाँको उद्देश्य मान्छेलाई मार्नु थिएन, मान्छेलाई बचाउनु, मान्छे सधैँभरि उहाँसँग रहनु थियो। त्यसो भएर पाप गरेको हुनाले उहाँले मार्नु पर्थ्यो, तर तिनलाई बचाउनुको लागि के गर्ने त भन्दाखेरि स्वयं परमेश्वर नै मर्नु पर्थ्यो। त्यसो भएर त्यो इच्छा कसले पुरा गर्न सक्थ्यो भन्दा येशूले मात्रै, आफ्नो मृत्युद्वारा मात्रै परमेश्वरको इच्छा, मान्छेलाई बचाउने इच्छा चाहिँ पुरा गर्न सक्नुहुन्थ्यो। त्यसो भएर येशूको मृत्युद्वारा मात्रै मान्छेको पाप क्षमा गरियो र मान्छेलाई बचाएको छ। आफ्नो त्यसपछि तिमी मेरा प्रिय पुत्र हौ भनी आज मैले तिमीलाई जन्माएको छु भने के कुनै स्वर्गदूतलाई परमेश्वरले कहिले भन्नुभयो? कहिले पनि भन्नुभएको छैन। त्यो येशूलाई मात्रै भन्नुभएको छ। र फेरि म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन्। यो येशू जन्मिनुभन्दा अगाडि येशूलाई दिएको नाम हो परमेश्वरको पुत्र भयो। अनि कुनै हुनेछन् भने स्वर्गदूतलाई परमेश्वरले कहिले भन्नुभयो? भन्नु भएन। आफ्नो प्रथम जन्मेकालाई संसारमा ल्याउनु हुँदा, येशूलाई संसारमा ल्याउनु हुँदा परमेश्वरका सारा दूतहरूले उहाँलाई नै पुजुन् भनेको स्वर्गदूतहरूले पनि उहाँको सेवा टहल गरे, पूजा गरे भन्ने हामी देख्छौँ। त्यहाँ स्वर्गदूतहरूका विषयमा उहाँ भन्नुहुन्छ, उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ। वचन परमेश्वरको त कामै यस्तो छ। तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ। येशू नै बस्ने सिंहासन र न्यायको राजदण्ड, तपाईँको राज्यको राजदण्ड येशूको हातमा हुन्छ। यो तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। त्यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। उहाँ फेरि भन्नुहुन्छ, हे परमप्रभु, तपाईँले आदिमा पृथ्वीको जग बसाल्नुभयो र आकाशमण्डल तपाईँका बाहुलीको काम हो। येशूलाई उचाल्नु भएको कुरा छ। तिनीहरू त नष्ट हुनेछन्, तर तपाईँ चाहिँ अर्थात् येशू ख्रीष्ट चाहिँ तिनीहरू वस्त्र चाहिँ पुराना हुनेछन्, तर तपाईँ चाहिँ रहिरहनुहुन्छ। तिनीहरू चाहिँ वस्त्र चाहिँ पुराना हुन्छन्। खास्टो चाहिँ तपाईँले तिनीहरूलाई लपेट्नुहुन्छ, वस्त्र चाहिँ ती फेरिनेछन्, तर तपाईँ एकै नाश हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य कहिले हुने छैन। तर कुन स्वर्गदूतलाई उहाँले कहिले यसो भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस? येशूलाई बाहेक अरू कसैलाई भन्नु भएन। म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याइदिन्छु, येशूको चरणमा राखिदिन्छु सब दुष्ट कुराहरूलाई भनेर परमेश्वरले भोग गर्नुभएको प्रतिज्ञा हो। के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन्? पढिगएको यो वचन, यो चर्चामा परमेश्वरले आशिष दिउन्। यो एक अध्याय कति असल छ हेर्नु त। अब यी सबै कुराको निष्कर्ष के हो? बाइबल पढ्दैन भने र त्यसले गफ मात्रै लाउँछ भने बाटो बिरायो। परमेश्वरको वचन पढ्ने, यसको व्याख्या गर्नुभन्दा अगाडि यसको व्याख्याको पनि एउटा तरिका के छ भने हामीले व्याख्या गर्नुभन्दा अगाडि हामीभन्दा धेरै अगुवाले व्याख्या पनि गरेका छन्। अनि यदि हामी अझै गहिरेर जाने हो भने हामीभन्दा अगाडि गरेका व्याख्याहरू, प्रेरितहरूले गरेका व्याख्याहरू, थुप्रैले गरेका व्याख्याहरू छन् त। परमेश्वरको वचन पढ्ने बेलामा त तपाईँले हेर्न सक्नुहुन्छ। अझै गहिरेर जाने हो भने मेहनत गर्नु पर्यो। जसरी यीशुले चारवटा भाषा बोल्नुहुन्थ्यो भने तपाईँ हामी एउटै भाषामा किन सीमित हुने? अझै यसको गहिराइमा जान सक्ने हो भने अझै हामी बुझेर आत्मिकी रूपमा अझै परमेश्वरको नजिक जान सक्ने र अझै बुझेर अरूलाई बुझाउन सक्ने हो भने ग्रिक भाषा, हिब्रू भाषाहरू, आर्मिक भाषाहरू, लेटिन भाषाहरू, अङ्ग्रेजी भाषाहरू, चाइनिज भाषाहरू अथवा हिन्दी भाषाहरू, त्यस्ता थुप्रै भाषाहरू सिकेर पनि हामी अझै पहिला पहिलाका बाइबलहरूलाई हेरेर हामी गर्न सक्छौँ। मसँग 100 वर्षभन्दा अगाडिका बाइबलहरू छन् जुन अहिले पनि म हेरेर कहिले कहिले अङ्ग्रेजी अनि नेपाली अनि हिन्दी अनि त्यसपछि गएर अरू भाषाहरूका बाइबलहरू पनि राखेर सँगै पढ्छु। कहिले काहीँ गलत व्याख्या कसैले गरे गरेन हो। नेपालीमा पनि धेरैचोटि यो बाइबल विद्वानहरूमा दुईवटा भाषा तिनवटा भाषाको ज्ञानको कमीले गरेको हुनाले भएको हुनाले उनीहरूले गरेको व्याख्यामा कतिवटा त्रुटिहरू छन्, त्यहाँ कमजोरीहरू। मैले त्यसलाई के भन्छु भने पूर्ण कमजोरी छैन, तर केही कमजोरी जुन जहाँसम्म मान्छेले त्यो बुझ्नुपर्ने कुराहरू त्यो सत्यमा गहिरिएर गएर त्यो जस्तोको तस्तै बुझ्नुपर्ने हो नि, हो त्यसमा चाहिँ कमी। एकपटक के लेखेको थियो भने परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको थियो, तर त्यसको खास अङ्ग्रेजीमा चाहिँ के थियो भने हेभेन्स एन्ड अर्थ भन्ने थियो, स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो भन्ने थियो। पछि गएर फेरि यसको एउटा नयाँ अनुवादमा चाहिँ आकाशमण्डल भन्ने भाषा चलायो। कति राम्रो आयो त्यो आकाशमण्डल, अझै पनि त्यसलाई अझै पूर्ण रूपमा बुझ्न सक्ने अझै छैन त्यो अझै पनि, तैपनि केही न केही त अझै बुझ्न सक्ने, अलिकति गहिराइमा जान सक्ने त भयो। जस्ताको तस्तै गरिएको अनुवादले पनि हामीलाई सही कुराहरूमा हामीलाई लैजान्छ र हामी भन्न सक्छौँ। त्यसो भएर परमेश्वरको वचन पनि तपाईँले जो पाइ त्यहीले अनुवाद गरेर बिना ताल अनुवाद गरिएको बाइबलहरू ल्याउनु पढ्नु पनि ठिक छैन। मैले तपाईँलाई भनिदिन्छु, धेरै पटक चाहिँ झुटा शिक्षाहरूले तयार गरेको बाइबलहरू छन्, अनुवाद गरेका छन्। त्यस्तो कुरा ल्याउनु भयो भने मान्छेहरू कति छिटो पतन हुन्छन् त्यो तपाईँलाई थाहा छैन। त्यसो भएर बाइबल अनुवाद गर्ने पनि एउटा क्यानोनीकरणको एउटा के छ भन्दाखेरिमा मापदण्ड छ, अनि त्यो अनुवादको पनि एउटा मापदण्ड छ। अनि त्यसले गर्दाखेरिमा त्यो अनुवादको मापदण्डभित्र रहेर त्यो अनुवाद गरिएको छ भने मात्रै, किनभने भाषा मात्रै हो नि त परिवर्तन हुने त, एउटा अर्थ परिवर्तन हुने बित्तिकै त खतरा भइगयो नि। भाषा मात्रै हो परिवर्तन हुनुपर्ने, तर अर्थ परिवर्तन हुने बित्तिकै त चाहे जुनसुकै भाषा होस् त्यसलाई भन्न खोजेको जुन मूलमा जे भन्न खोजिएको छ त्यो मूलमा नै मान्छेले बुझ्न सकेन र त्यो गलत भयो भने बहुत ठुलो घाटा हुन्छ, मान्छेहरू त गलत बाटोतिर लाग्छन्। त्यसो भएर पितालाई म धन्यवाद दिन्छु। आज हामीलाई केही कुराहरू गर्ने लामो भए तापनि केही बोल्नको लागि परमेश्वरले अनुग्रह गर्नुभएको छ, धन्यवाद दिन्छौँ पिता, तपाईँलाई महिमा भएको होस्। यो त हिब्रू 1 अध्याय हाम्रो लागि बहुत आशिषमय छ, तपाईँलाई धन्यवाद छ। हाम्रो बुझ्न सक्ने हामीलाई बनाउनुहोस्, वास्तवमा बाइबल पढ्ने र तपाईँको पुत्रद्वारा बोलिएको वचन हामी पढ्न सकौँ र त्यसअनुसार जिउन सकौँ, नयाँ करारको ठिक व्यक्ति हामी हुन सकौँ। तपाईँलाई नै महिमा भएको होस्, तपाईँको स्तुति होस्। धन्यवाद। हामी चर्चा गर्ने र सुन्ने दुवैलाई आशीर्वाद दिनुहोस्। तपाईँलाई महिमा होस्। धन्यवाद। येशू प्रभु, तपाईँको नाममा हामी धन्यवाद दिन्छौँ यी वचनहरूको लागि, येशू प्रभुको नाममा, आमेन। हुन्छ, परमेश्वर पितालाई धन्यवाद होस्। फेरि पनि मेरो अनुरोध छ, अनि हाम्रो यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनको लागि म अनुरोध गर्दछु। यदि युट्युब हेर्नुहुन्छ भने सब्सक्राइब गर्नु न, अरू साथीहरूले पनि सुन्न सक्नुहुनेछ र आशिषको कारण हुनेछ। त्यसो भएर प्रभुलाई धन्यवाद होस्। फेरि उहाँको अनुग्रह भयो भने भोलि भेटौँला र अघिल्लो पाठतिर जाम्ला। तबसम्मको लागि फेरि भेट्ने बाचा गर्दै म तपाईँहरूको मित्र प्रेमनारायण अधिकारी बिदा हुन चाहन्छु। जय मसीह, जय मसीह।